नमस्कार। संसारमा धेरै कुराहरू छन्, ती कुराहरूमा जान्न लायक, बुझ्न लायक हो धर्मको कुरा। धर्मको कुरा हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ भने सबैभन्दा बढी लाभ हामीलाई त्यसबाट हुन्छ। धर्मको सन्दर्भमा संसारमा सबैभन्दा जेठो, सबैभन्दा पुरानो, सबैभन्दा पहिले आएको हो हिन्दू धर्म। त्यसैले हिन्दू धर्म संसारको सबैभन्दा प्राचीन धर्म हो र दर्शनको हिसाबले पनि सबैभन्दा उच्च यो आत्मदर्शन अर्थात् परमात्माको दर्शन, त्यो पनि श्रेष्ठ रूपमा हिन्दू धर्म संस्कृतिमा नै छ। अब यसले अर्थात् हिन्दू धर्मले सबैको परमात्मामा परिणति सजिलै हुन सक्ने बाटोहरू देखाएको छ। ती बाटोहरू मुख्य रूपले योग र भक्तिको बाटो हो। अर्थात् ज्ञान योगको बाटो र भक्ति मार्ग दुईटा हो। कसैलाई आत्मा र अनात्माको विवेक गरेर अर्थात् आत्मा र अनात्मा छुट्याएर अनि छुट्याइएको अनात्माबाट वैराग्य लिएर सत्य आत्मालाई जानेर सत्य आत्मा रूपले अभ्यास गरेर आत्मा रूपमा परिणति अर्थात् आत्मसाक्षात्कार, यसरी परिपूर्णतामा परिणति देखाइएको छ भने अर्कोतर्फ भक्तिबाट मुक्ति देखाइएको छ, अर्थात् परमात्मामा परिणति देखाइएको छ। अब यस सन्दर्भमा अर्थात् भक्तिको सन्दर्भमा भक्ति बिना मुक्ति सम्भव छैन। त्यसैले भक्ति साधन हो, भक्तिको साधन हो उत्तम साधन, जसबाट सजिलै भगवानमा परिणति अर्थात् मोक्ष सिद्ध हुन्छ। अब भक्तिको लागि जस्तो तीर्थव्रत गर्नु, दान तपस्या गर्नु, एकादशी आदिको व्रत गर्नु यस्तो देखाइएको छ। र यी साधनहरूमा, भक्तिका साधनहरूमा सबैभन्दा उत्तम र प्रभावकारी, सबैलाई सबैभन्दा सजिलो हो एकादशीको माध्यम। हामीले एकादशीको बारेमा यथार्थ बुझ्न सक्यौँ र एकादशीलाई हामीले राम्रोसँग पालना गर्न सक्यौँ भने यो एकादशीकै प्रक्रियाबाट हामीले छोटो समयमा यो मनुष्य जीवनमा हामीले मुक्त रूप परमात्मामा हामी परिणत भएर हामी अमर सुख शान्ति प्राप्त गर्न सक्ने हुन्छौँ। एकादशी भन्ने कुरा यो प्रसिद्ध कुरा हो। अब यो एकादशी भन्ने कुरा कसैको कल्पना, कसैको योजना होइन। यो जहिले सूर्य चन्द्रमा आए त्यति बेलाबाट नै यो एकादशीको प्रक्रिया आएको छ। जस्तो तिथिको पक्षमा कृष्ण पक्ष अनि शुक्ल पक्ष भनेर भनिन्छ, दुईटा पक्ष छ। यसमा 15-15 दिनको छ, अर्थात् 15-15 पाक्षिक रूपमा यो छ। दुईटा मिलाएपछि एक महिना पुरा हुन्छ। हरेक पाक्षिकमा एउटा एकादशी पर्छ 11औं दिनमा। अब यो के भनिन्छ भने यसको सुरुवात जस्तो चन्द्रमा मण्डल जो हो त्यसबाट 11औं कला सूर्यमा प्रवेश गरेको दिन यो कृष्ण पक्ष एकादशीको दिन भनेर यसरी भनिन्छ। भने फेरि सूर्यमण्डलबाट 11 कला पृथक भएर चन्द्रमण्डलमा आउने प्रक्रियालाई, आउने सुरुवात दिनलाई शुक्ल पक्ष एकादशी भनेर भनिन्छ। जस्तो हामीहरूको छरछिमेकमा सम्बन्ध राम्रो हुन्छ, त्यस्तै विष्णु भगवानका सूर्य चन्द्रको पनि त्यस्तै घनिष्ठ सम्बन्ध छ र भगवान विष्णुकै हुन् अग्नि, चन्द्र, सूर्य। सारा जो सृष्टि भयो यसको पालन पोषण, रक्षा सञ्चालन सबै भगवान विष्णुबाट भएको हुन्छ। त्यसैले यो संसारको स्थितिमा सबैभन्दा महत्त्वपूर्ण विष्णु भगवानलाई लिएको हुन्छ। यो एकादशी हरेक महिनामा दुईटा परेको हुन्छ। यसरी 12 महिनामा 24वटा र मलमासको पक्षमा दुईटा गरेर जम्मा जम्मी 26वटा एकादशी पर्ने हुन्छन्। अब यो एकादशीको महत्त्व सर्वोपरि कसरी छ भने एकादशी भनेको अत्यन्त शक्तिशाली माताको नाम हो। त्यसैले यो एकादशी सर्वशक्तिशाली माताको रूपमा यसलाई लिइरहनु पर्ने हुन्छ। र यसमा एकादशीमा हामीले व्रत बसेर यसको पुरा हामी पालना भक्तिभाव गर्न सक्यौँ भने हामीले जे चाहन्छौँ, हामीले सुख भोग चाहन्छौँ अथवा मुक्ति चाहन्छौँ, के चाहन्छौँ, जसले जे चाह्यो त्यो पुरा हुने यसमा निश्चित छ। त्यसैले यो 26वटा जो एकादशीको जो वर्णन छ, यो 26वटैको पृष्ठभूमिमा जसले जे चाह्यो त्यो पुरा भएको यस्तो वर्णनहरू हामीले पाउँछौँ। यो एकादशी भन्ने परापूर्वदेखि आएको हुनाले यस विषयमा हामीले जान्न चाहेमा, बुझ्न चाहेमा यसबारेमा सर्वत्र किताबहरू पनि उपलब्ध छन्। अब यो जो एकादशी हो यसको महिमा अत्यन्त ठुलो छ। अब यो एकादशी माताको प्रसङ्ग के छ भन्दाखेरि दैत्यहरूले जब देवताहरूमाथि विजय प्राप्त गरे र देवताहरूलाई भागाभागको स्थितिमा पुर्याए, तब देवताहरू मिलेर महादेवमा यसबारेमा समाधानको लागि जाँदा महादेवले भन्नुहुन्छ, यो संसारको पालन पोषण सञ्चालन गर्ने भगवान विष्णु हो, भगवान विष्णुसँग जानु समाधान हुन्छ, यस्तो भनिदिनु भएको छ। र ती देवताहरूका पनि देवता जो इन्द्र हो, इन्द्रले देवताहरूको साथमा भगवान विष्णु कहाँ गएर यो समाधानको प्रक्रियाका लागि पहिले महादेवलाई बिन्ती गरे जस्तै भगवान विष्णुलाई गरेपछि अनि समाधानार्थ उहाँले प्रयास गर्नुहुन्छ र ती दैत्यहरूसँग धेरै सङ्घर्ष हुन्छ र प्राय सबैलाई परास्त गरेपछि एउटा मुर नामको दैत्य रहिरहेको पाइन्छ।
र ऊ लड्नको लागि तयार थियो। सङ्घर्ष हुन्छ, 10,000 वर्षसम्म लडाइँ भयो, तर टुङ्गो लागेन। थकित भएर भगवान् विष्णु ओडारमा आराम गरेको अवस्था हुन्छ र त्यति बेला पनि त्यो दैत्यले आक्रमण गर्ने प्रयास गरिराखेको हुन्छ र त्यति बेला एउटा देवी उत्पन्न हुनुहुन्छ र त्यो देवीले आक्रमण गर्न आएको दैत्यसँग प्रहार गर्नुहुन्छ र आखिरीमा त्यो देवीले नष्ट गर्नुहुन्छ त्यो दैत्यलाई। अनि यसबाट भगवान विष्णु, यद्यपि भगवान विष्णुमै उत्पन्न भएकै हुन् देवी, र देवीको त्यो विजय देखेर भगवान विष्णु प्रसन्न भइकन अनि प्राप्त वरले, आशीर्वादले देवी अत्यन्त शक्तिशाली यति बेला पनि हुनुहुन्छ, जति बेला पनि हुनुहुन्छ। उहाँ एकादशीको नामबाट रहिरहनु भएको छ। त्यसैले एकादशीको दिनमा हामी जे गर्छौँ भक्तिभावपूर्वक, हाम्रो इच्छाहरू निश्चित रूपमा पुरा हुन्छ। हुनाले एकादशीलाई हामीले अत्यन्त महत्त्व दिएर त्यसप्रति भक्तिभाव, व्रतभाव हामीले गर्न सक्यौँ भने हामीहरू सारा इच्छाहरू पुरा हुन्छन्। एकादशी जो छ 26वटा, त्यसमा सबै उत्तिकै महत्त्वपूर्ण छन्। त्यसमा पनि यो असार शुक्ल पक्षको एकादशीमा यो हरिशयनी भन्ने प्रसिद्ध एकादशी हो भने फेरि 4 महिनापछि कार्तिकमा, कार्तिकको शुक्ल पक्ष एकादशीमा फेरि हरिबोधनी एकादशी हुन्छ। अर्थात् असारको शुक्ल पक्षको एकादशीबाट सुरु भइकन अनि भगवान विष्णु समुद्रमा समाधिको रूपमा आराम गर्नुहुन्छ र 4 महिना लामो हुन्छ। र उहाँ यो कार्तिकको शुक्ल पक्ष एकादशीमा उहाँ फेरि त्यो समाधिबाट जाग्नुहुन्छ। र यो 4 महिना सबैका लागि तपस्याको रूपमा, व्रतको रूपमा अत्यन्त प्रसिद्ध छ। अर्थात् यति बेला जति व्रत बस्न सकिन्छ, जति तपस्या गर्न सकिन्छ, त्यति छिटो सफलता मिल्छ, यस्तो भनाइ छ र यथार्थ पनि हो। त्यसैले यो एकादशीको जो महात्म्य हो त्यो चाहिँ नि यस अवस्थामा पनि, यस कलियुगको अवस्थामा पनि यसको सान्दर्भिकता, यसको प्रभावकारिता अत्यन्त बलियो छ, अत्यन्त सशक्त छ। त्यसैले सबैले यो एकादशीमा व्रत लिएर पालना गर्ने, अर्थात् चोखनित गर्ने, फलाहार खाने र आफ्नो जो इच्छाहरू छ, मूल इच्छाहरू, त्यसलाई प्रस्तुत गरिराख्ने र जसबाट निश्चित रूपमा सफलता हुन्छ। त्यसैले यो एकादशी जो छ, अब यसमा व्रत कसरी बस्ने, कस्तो गरी बस्ने, अहिलेको अवस्थामा सबैलाई कसरी सम्भव हुन्छ भन्ने सन्दर्भमा सबैभन्दा सजिलो संसारका हामी सबैलाई यो भजन कीर्तनबाट सबभन्दा सजिलो र सबैभन्दा प्रभावकारी बताइएको छ। जस्तो अब कीर्तन भन्नाले जस्तो अब सबैभन्दा सजिलो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने जो छ, यो कीर्तन हो, यो भजन हो। यो कसको महिमा भन्दाखेरि एकादशीको महिमा। कसलाई लिएर भन्दाखेरि भगवान रामलाई लिएर, भगवान कृष्णलाई लिएर, अर्थात् भगवान विष्णु भगवानलाई लिएर, किनकि विष्णु भगवानको अवतारी हो भगवान श्रीराम, भगवान श्रीकृष्ण। अब हरे हरे जो भनिन्छ, हरे भनेको भगवानको नाम हो, विष्णु भगवानको नाम हो। हुनाले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्तो हामीले मन मनले अथवा उच्चारण गरेर यसरी निरन्तर गऱ्यौँ भने यो सबैभन्दा सजिलो साधन एकादशीको लागि। त्यसकारणले हामीले यो निश्चित रूपमा गर्न सक्छौँ। गरिरहनुबाट हामीहरूलाई सबैभन्दा परम कल्याण हुन्छ। त्यो परम कल्याण के हो भने साक्षात् भगवानको प्राप्ति, अर्थात् अमर आत्माको प्राप्ति, जसबाट सधैँ सुख शान्ति सधैँको लागि अमर रूपले सबैको लागि निश्चित रूपमा सम्भव हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।